पढ्यौँ support, resistance, demand zone, supply zone, त्यसको बारेमा चाहिँ हजुरहरूले होमवर्क गरेर पठाउनु भएको छ। धेरैको मिलिरहेछ, प्र्याक्टिस पुगिरहेको छैन। डेली 20+ चार्ट रेगुलर एनालाइसिस नगर्दासम्म हुँदैन। जे गर्नुभएको छ प्र्याक्टिस अलिक धेरै गर्नु होला है। सपोर्ट रेसिस्टेन्सको कुरा लगभग बुझ्नुभयो, डिमान्ड जोन सप्लाई जोनहरू बुझ्नुभयो। जसले पठाउनु भएको छ ठिकै छ है। सबैको मैले हेरिरहेको थिएँ, प्रतीक सरले रिप्लाई पनि गरिराख्नु भएको थियो, त्यसमा केही कन्फ्युजन चाहिँ छैन। आजदेखि हामीले चार्ट प्याटर्नको बारेमा पढ्छौँ। चार्ट प्याटर्न भनेको अलिकति एडभान्स हो र स्विङ ट्रेडभन्दा पनि अलिकति पोजिसनल ट्रेडको लागि हेर्दा पनि बेटर हुन्छ है। चार्ट प्याटर्न भनेको डिमान्ड जोनहरूमा कस्तो चार्ट प्याटर्न बन्दाखेरि मार्केट पोजिटिभ हुन सक्ने चान्सेस हुन्छ र सप्लाई जोनमा कस्तो चार्ट प्याटर्न बन्दाखेरि मार्केट नेगेटिभ हुन सक्ने चान्सेस हुन्छ भनेर त्यसको बारेमा पढ्छौँ। साउन्ड फर्कियो सर भन्नुभएको छ, साउन्डमा केही प्रब्लम छ र? साउन्ड फर्कियो भन्नुभएको छ, अरूहरूले पनि भन्नु त, हजुरकोमा मात्रै हो कि अरूकोमा पनि हो? साउन्ड ठिक छ, गुड छ भन्नुभएको छ है। जसकोमा फर्किएको छ एकचोटि एक्जिट गरेर फेरि आउनु त ठिक हुन्छ, ओके छ भन्नुभएको छ। हामीले चार्ट प्याटर्न पढिसकेपछि स्टप लस, टार्गेटहरू कसरी सेट गर्ने त्यो सबै कुरा बिस्तारै सिक्छौँ है। हामीले आजबाट चाहिँ चार्ट प्याटर्नको बारेमा सिक्छौँ है। चार्ट प्याटर्न सकिसकेपछि हामीले टार्गेट कसरी राख्ने, स्टप लस कसरी राख्ने, रिस्क रिवार्ड रेसियो कति राख्ने, त्यसको बारेमा हामी त्यसपछि मात्रै सिक्छौँ है। सुरु सुरुमा अलिकति गाह्रो लाग्छ चार्ट प्याटर्नहरू, पछि पछि चाहिँ हेर्ने बित्तिकै थाहा हुन्छ है। चार्ट प्याटर्न सबैभन्दा सुरुमा चाहिँ cup and handle. Cup and handle कस्तो हुन्छ होला? इक्जाम्पलको लागि एउटा हामीले कप एन्ड ह्यान्डल भनेर टाइप गरौँ। कप एन्ड ह्यान्डल प्याटर्न भनेर आयो, यही नै हेरौँ है। मार्केट घटेर माथिदेखि तल आउँछ, त्यसपछि घट्दै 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 तल आउँछ यो एरियामा। अब चाहिँ यो एरियामा बाई गर्नुपर्छ भनेर बाई गर्छन्। यो एरियामा बाई गर्नुपर्छ, अब मार्केट योभन्दा तल जाँदैन भनेर यो एरियामा स्लोली बाई गर्न थाल्छन्। त्यसपछि बढ्दै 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 मार्केट माथि जान्छ है। यो एरियालाई चाहिँ हामीले नेकलाइन भन्छौँ। नजिकैको रेसिस्टेन्स जोनलाई, सप्लाई जोनलाई हामीले नेकलाइन भन्छौँ। नेकलाइन ब्रेकआउट गरिसकेपछि यो एरियामा बाई गरेकोलाई प्रफिट हुन्छ। त्यसपछि फेरि के गर्छन् त बेचिदिन्छन्। बेचिसकेपछि रिटेस्ट हुन्छ, त्यसपछि ब्रेकआउट हुन्छ, रिटेस्टपछि माथि जान्छ। माथि जान्छ भने यसको हाइट बराबर माथि जान सक्ने चान्सेस हुन्छ भनिन्छ है। यो cup and handle pattern demand जोनमा बन्छ भने यसलाई हामीले बुलिस प्याटर्न भन्छौँ है। जस्तो इक्जाम्पलको लागि पिडिएफबाट भन्दा म यहीँ गरेर देखाउँछु है। यसरी मार्केट घटेर तल आइसकेपछि, यस्तो टाइपको प्याटर्न बन्छ भने यसलाई हामीले कप एन्ड ह्यान्डल प्याटर्न भन्छौँ है। यो कप भयो, यसमा चाहिँ ह्यान्डल चाहिँ यसको 50% भन्दा तल गयो भने चाहिँ ह्यान्डल होइन, 50% भन्दा माथि नै हुनु पर्यो है। ह्यान्डल चाहिँ हामीले चिया खाने कप र ह्यान्डल जस्तै नै हो है, यस्तो टाइपको हुनु पर्यो। कप एन्ड ह्यान्डल यस्तो हुन्छ, हामीले चिया खाने कप हुन्छ नि, कप एन्ड ह्यान्डल यस्तो हुन्छ कि हुँदैन? यस्तो प्याटर्न बन्यो मार्केटमा भने बुलिस प्याटर्न हो। मार्केट के हुन्छ त पोजिटिभ हुन सक्ने चान्सेस हुन्छ। यसको नेकलाइन भनेको चाहिँ यो हो, यो नेकलाइन भने यो हो, यसलाई मैले येलो गरिदिएँ है त, यसलाई नेकलाइन भन्छौँ, नोट गर्नु होला। यो येलो लाइनलाई हामीले नेकलाइन भन्छौँ। यो ब्रेकआउट हुन्छ भने यसको हाइट बराबर हामीले टार्गेट राख्छौँ, यसको हाइट बराबर मार्केट माथि जान सक्ने चान्सेस हुन्छ। यो बुलिस प्याटर्न हो है। यसको हाइट बराबर भनेको कति हो त यति चाहिँ माथि जान सक्ने चान्सेस हुन्छ। तर यसलाई ब्रेकआउट पनि हुनु पर्यो, ब्रेकआउट रिटेस्ट त्यसपछि मात्रै हामी बाई गर्छौँ, किनभने ब्रेकआउटमा फेक ब्रेकआउट हुन सक्ने चान्सेस हुन्छ। त्यही भएर हामीले के गर्छौँ त ब्रेकआउट हुन्छ, रिटेस्ट हुन्छ, त्यसपछि माथि जान खोज्छ भने मात्रै बाई गर्छौँ। कहिल्यै पनि हामी ब्रेकआउटमा बाई गर्दैनौँ, किनभने ब्रेकआउटमा ट्र्यापिङ बढी गरिरहेको हुन्छ स्मार्ट मनीले। ब्रेकआउट भयो भने रिटेलरले बाई गर्छ, स्मार्ट मनीले ट्र्याप गर्छ।
त्यही भएर हामीले के गर्छौँ त, ब्रेकआउट पछि मात्रै बाई गर्छौँ। ब्रेकआउट पछि रिटेस्ट, रिटेस्टमा लो, ब्रेकआउटमा हाई भोल्युम, रिटेस्टमा लो भोल्युम, त्यसपछि यो एरियामा मात्रै बाई गर्छौँ हामीले है। हामीलाई यो एरियामा डिमान्ड जोनमा बाई गर्नु त पायौँ, अरू आधारमा हामीले स्मार्ट मनी कन्सेप्टको आधारमा, लिक्विडिटीको आधारमा, अर्डर ब्लकहरूको आधारमा यो एरियामा पनि बाई गऱ्यौँ। र यही प्याटर्नको आधारमा बाई गर्नको लागि चाहिँ यो नेक लाइन भने यो रेसिस्टेन्ट लाइन, यो रेसिस्टेन्ट लाइन कसरी भयो त? यो एरियामा प्राइस एकचोटि ठोकियो, रिजेक्सन खायो, यो एरियामा प्राइस ठोकियो, रिजेक्सन खायो, यो चाहिँ के भयो त? सप्लाई जोन, रिजेक्सन खाएको एरिया सप्लाई जोन। फाइनली ब्रेकआउटै गरिदियो। यो ब्रेकआउट रियल ब्रेकआउट हो कि फेक ब्रेकआउट हो कसरी थाहा हुने भयो त? ब्रेकआउट पछि रिटेस्ट हुन्छ, रिटेस्ट गरेर माथि जान खोज्छ भने यो एरियामा बाई गर्न पायौँ, रिटेस्ट नगरिकन तल नै आउँछ भने चाहिँ यो फेक ब्रेकआउट रहेछ भनेर यो एरियामा बाई गर्दैनौँ। टार्गेट चाहिँ मिनिमम यसको हाइट बराबर यहाँसम्म चाहिँ हाम्रो टार्गेट हुन्छ है। तर हामीले यो स्ट्राटेजीको आधारमा बाई गऱ्यौँ भने जबसम्म टार्गेट हिट हुँदैन तबसम्म निस्किँदैनौँ, जबसम्म स्टप लस हिट हुँदैन तबसम्म निस्किँदैनौँ। कि त स्टप लस हिट भयो भने निस्किन्छौँ, कि त टार्गेट पुगिसकेपछि डाइरेक्ट निस्किँदैनौँ। यो टार्गेट पुगिसकेपछि हामी आरएसआईहरूको स्ट्राटेजी अथवा सुपर टेनहरूको स्ट्राटेजी हामीले बिस्तारै सिक्दै जान्छौँ, त्यो स्ट्राटेजीले सेल दिइसकेपछि मात्रै निस्किन्छौँ है त। के भन्नुभएको छ सर, यो भिडियो एफपी पेजमा हाल्नुहुन्छ नि? सबै भिडियो फेसबुकमै आउँछ, सबै भिडियो आउँछ है, टेन्सन नलिनु होला। बुझ्नु भएको छ? अब कप एन्ड ह्यान्डलको इक्जाम्पल हेरौँ, नेप्सेमा पनि होला, नभए कुनै एउटा स्टकहरूमा पनि हुनसक्छ। नेप्सेमा विकलीमा हेर्छौँ भने चाहिँ छ, अहिलेको नेप्सेमा विकलीमा हेर्छौँ भने हामीले कप एन्ड ह्यान्डल देखिरहेको छौँ है, तर ब्रेकआउट चाहिँ भएको छैन। ब्रेकआउट हुन्छ भने चाहिँ नेप्से कति जान्छ त? यो नेकलाइन, यो कप है, यो ह्यान्डल हो, यस्तो ह्यान्डल पनि हुन्छ है। हामीले जस्तो पढाएछौँ ठ्याक्कै त्यस्तै हुनुपर्छ भन्ने हुँदैन, यस्तो पनि ह्यान्डल हुन्छ, यसलाई पनि ह्यान्डल भन्न मिल्छ। तर के गरिरहेको छ त अहिले चाहिँ ब्रेकडाउन गरेको छ। तर यो नेकलाइन ब्रेकआउट हुन्छ भने मात्रै हामीले यसको हाइट बराबर टार्गेट राख्न सक्छौँ। अहिले हाम्रो ब्रेकआउट भएको छैन, ब्रेकआउट हुन्छ भने चाहिँ नेप्से कति जाला, यसको हाइट बराबरको चान्सेस छ है। तर ब्रेकआउट हुनु पर्यो, ब्रेकआउट भएको छैन। ब्रेकआउट भयो भने नेप्से कति जान्छ त भन्दा यति कहाँसम्म जाने भयो त? लगभग लगभग 4100, 4100सम्म जान सक्ने चान्सेस छ। मार्केटमा 4100 4100 भनिरहेछन्, के को आधारमा भनिरहेछन्? यही टेक्निकल एनालाइसिसको आधारमा 4100 भनिरहेछन् है। अब हामीले यो त हुन सक्ने चान्सेस भयो, भइसकेको पनि हेरौँ, भइसकेको पनि हेरौँ, यहाँ पनि देखिन्छ है। मिनिमम यसको हाइट बराबर, त्यो हाइट पुग्ने बित्तिकै डाइरेक्ट निस्किने चाहिँ होइन है, स्ट्राटेजीले सेल दियो भने मात्रै निस्किने हो। कप ह्यान्डल हो, कप एन्ड ह्यान्डल हो, नेकलाइन पनि ब्रेक गरेको छ, नेकलाइन भनेको resistant line, resistant line break गरेको छ, ब्रेक गरेको छ। यो सानो टाइम फ्रेममा जानुहुन्छ भने रिटेस्ट पनि गरे होला, र रिटेस्ट गरेको छैन भने पनि ब्रेकआउट भइसकेपछि यतिको लागि हेर्न मिल्यो। टार्गेट कति हुनुभयो त? मिनिमम यसको हाइट बराबर हुनुभयो। हाइट पुग्ने बित्तिकै डाइरेक्ट निस्किँदैनौँ। यो एरियामा हामी सुपर टेनहरू लगाइदिने, इन्डिकेटरमा गएर सुपर टेन लगाउने, त्यो म पछि सिकाउँछु। त्यो स्ट्राटेजीले सेल जहिले दिन्छ त्यहीले मात्रै सेल गर्ने, योभन्दा माथि जाँदै गर्दा डाइरेक्ट टार्गेट पुग्यो म निस्किन्छु भनेर निस्किने होइन है। यस्तो प्याटर्न बन्छ भने हामी निस्किन हतार गर्नु पर्दैन। जहिले हाम्रो टार्गेट पुग्छ त्यसपछि हाम्रो स्ट्राटेजी, इन्डिकेटरको स्ट्राटेजी सिक्छौँ हामीले पछि, त्यो स्ट्राटेजीले सेल दिइसकेपछि मात्रै सेल गर्ने, नै पनि सेल गर्नु पर्दैन है। कि त स्टप लस हिट हुनु पर्यो, स्टप लस भनेको नजिकैको सपोर्टभन्दा तल हामीले स्टप लस राखिरहेको हुन्छौँ। अब यो एरियामा हामीले ब्रेकआउट भइसक्यो भनेर बाई गऱ्यौँ भने यो एरियामा हाम्रो स्टप लस है, यो स्टप लस हिट भयो भने निस्किन्छौँ। त्यहाँ पनि टार्गेट मिट भइसकेपछि त्यसभन्दा माथि चाहिँ हाम्रो स्ट्राटेजी आरएसआई स्मुथ एमए होला स्ट्राटेजी, अथवा सुपर टेन स्ट्राटेजी होला, अथवा इएमए क्रसहरू होला, एमएसिडी स्ट्राटेजीहरू होला, कुनै एउटा स्ट्राटेजी हामीले समात्छौँ, त्यो स्ट्राटेजीलाई सेल दियो भने सेल गर्छौँ, नभए भने सेल गर्दैनौँ। यो चाहिँ कप एन्ड ह्यान्डल भयो है।
अरू पनि हेरौँ इक्जाम्पल भेट्यो भने शिवममा छ होला, छ सायद। देख्नु भएको छ हजुरहरूले अरू कुनै स्टकमा देख्नु भएको छ भने भन्दा हुन्छ, केही फरक पर्दैन। जिबिएलमा छ भन्नुभएको छ, जिबिएलमा हो, कप एन्ड ह्यान्डल भन्न मिल्छ है। टार्गेट हाम्रो मिट पनि भएको छ, कप भयो, टाइममै आउनु होला है, अझै आउँदै हुनुहुन्छ। ह्यान्डल भयो, यसको हाइट बराबर टार्गेट हुनु, नेकलाइन ब्रेक भयो भने यसको हाइट बराबर जान सक्ने चान्सेस हुन्छ भनेर मैले भने। यसको हाइट बराबर गयो कि गएन त्यो पनि हेरौँ एकचोटि। नेकलाइन ब्रेक पनि भयो, ब्रेकआउट पनि भएको छ, रिटेस्ट पनि भएको छ, सबै भएको छ। यसको हाइट बराबर टार्गेट मिट गर्यो कि गरेन हेरौँ है त। गर्यो, ठ्याक्कै हाइट बराबर पुग्यो, त्यसपछि मार्केटमा रिजेक्सन खायो है। टार्गेट मिट हुनु पऱ्यो क्या त स्टप लस हिट हुनु पऱ्यो। यहाँ बाई गर्नुभएको छ भने स्टप लस यहाँ हुन्छ, स्टप लस त हिट भएन, टार्गेटै पुग्यो। यो एरियामा हामीलाई कति पर्सेन्ट गेन दियो त? यो एरियामा हामीलाई यहाँ बाई गऱ्यौँ, यहाँ सेल गऱ्यौँ भने हामीलाई कति पर्सेन्ट गेन दियो त? 12% गेन दियो। त्यो डिमान्ड जोनमा मार्केट घटेर तल आइसकेपछि भन्नु पऱ्यो है, जहाँ पायो त्यही बन्दैमा हुन्न, टुप्पोमा कप एन्ड ह्यान्डल बन्छ भने त्यो हुँदैन, तल आइसकेपछि बन्छ भने मात्रै हुन्छ। स्टप लस कुन एरियामा? नजिकैको सपोर्ट, आफूले बाई जहाँ गरिरहेछौँ त्यसको नजिकैको सपोर्टलाई चाहिँ स्टप लस राख्ने है। स्टप लस भनेको 2 देखि 5% भन्दा धेरै तल जहाँ राख्नु हुँदैन, 2 देखि 5% हुन्छ, तर हामीले 2 देखि 5% भन्दा पनि नजिकैको सपोर्टभन्दा तल गयो भने चाहिँ हामी एक्जिट गर्छौँ, त्यसलाई चाहिँ हामीले स्टप लस राख्छौँ। स्टप लसहरू राख्न त्यही सपोर्ट रेसिस्टेन्सकै आधारमा हामीले स्टप लस राख्ने हो। जहाँ बाई गरेको छौँ त्योभन्दा जस्ट तलको सपोर्ट भत्क्यो भने चाहिँ हामी स्टप लस गरेर निस्किन्छौँ। यो एउटा देखाएँ, अरू चाहिँ हजुरले होमवर्क गरेर प्र्याक्टिस गरेर पठाउँदा हुन्छ है, धेरै हेर्नु पर्दैन। यो कप एन्ड ह्यान्डल हो, यसलाई पनि भन्न मिल्छ। डिमान्ड जोनमा बनिरहेछ भने चाहिँ त्यो पावरफुल हुन्छ है, जहाँ पायो त्यहीँ बनेर चाहिँ हुँदैन। यो भन्नुभयो हो, ठिक छ, हो यसलाई पनि भन्न मिल्यो। ब्रेकआउट पनि गरेको छ, अब टार्गेट लगभग लगभग मिट पनि गरे होला, टार्गेट मिट गरे कि गरेन त्यो पनि हेरौँ है एकचोटि। लगभग लगभग टार्गेट पनि मिट गरेर चाहिँ यो एरियामा स्ट्राटेजी सेल दियो भने निस्किन्छौँ, नभए भने निस्किँदैनौँ है। यो एरियामा स्ट्राटेजीहरू हामीले सिक्दै जान्छौँ। आरएसआई स्मुथ एमए स्ट्राटेजी अथवा सुपर टेनहरू लगाउन सक्नुहुन्छ। सुपर टेन वान एचमा सेल दियो भने निस्किँदैन, नभए भने निस्किनु पर्दैन है। यो कप एन्ड ह्यान्डल हो। ल अब यसको opposite cup and handle clear छ, बुझ्नुभयो? कप एन्ड ह्यान्डल बुझ्नुभयो? नबुझेकोले सोध्नु त, सबैले बुझ्नुभयो है। भिडियोलाई रिपिट गरेर हेर्नुभयो भने बुझ्नुहुन्छ, बुझ्नु भएको छैन भने बुझियो भन्नुभएको छ। अब चाहिँ यसको अपोजिट इन्भर्टेड अथवा इन्भर्स कप एन्ड ह्यान्डल भनेर छ है। मैले पिडिएफबाट पढाइरहेको छैन है हजुरहरूलाई, पिडिएफ म लास्टमा दिन्छु, पिडिएफबाट पढायो भने बुझ्न गाह्रो हुन्छ। 50% भनेको कपको हाइट हुन्छ नि, कपको हाइट जस्तै यो हो, जस्तै यो डिमान्ड जोनमा कप बनायो, डिमान्ड जोनमा कप बनायो भने कपको हाइट बनायो कति हो, यहाँदेखि यहाँसम्म लगाउनुहुन्छ भने यो एरिया भनेको 50% भयो। यहाँदेखि यहाँ लगाउनुहुन्छ भने कहाँ भयो त 50%? 50% यहाँ भयो है। योभन्दा तल चाहिँ ह्यान्डल जानु भएन कि, योभन्दा तल गयो भने चाहिँ कप एन्ड ह्यान्डल होइन भन्ने हुन्छ। यो यसरी यसरी बराबर गयो भने चाहिँ डबल बटम टाइपको भयो। यो यति मात्रै गएको छ भने बल्ल कप एन्ड ह्यान्डल भयो कि। यो यसरी तल गएको छ भने चाहिँ डबल बटम टाइपको भयो है। कप एन्ड ह्यान्डल हुनलाई चाहिँ यो 50% भन्दा तल जानु भएन, ठिक छ। अब इन्भर्टेड अथवा इन्भर्स कप एन्ड ह्यान्डल, यसको ठ्याक्कै अपोजिट, मार्केट बढेर माथि गइसकेपछि भन्छ है। यसरी मार्केट बढ्छ, हायर हाई हायर लो गर्दै माथितिर जान्छ र माथि गइसकेपछि ठ्याक्कै उल्टो कप, कप घोप्टाएको जस्तो। यो कहाँबाट बनाउने भन्नुभएको छ भने यहाँबाट बनाउनु मिल्छ है। यहाँनिर जाने, यहाँ 3 नम्बर, यहाँ 1 2 3 4 5 6 नम्बरमा, 6 नम्बरमा गएर तल जानुभयो भने यहाँनिर एआरसी भनेर छ, एआरसी लिएर सिधा लिएर जाने, अनि तल गर्नु छ भने तल गर्ने, माथि गर्नु छ भने माथि गर्ने है। यसरी गराउन मिल्छ। यो हटाउन पनि मिल्छ, यो यहीँबाट यहाँ माथिबाट कलरहरू पनि चेन्ज गर्न मिल्छ। यसलाई हटाउँछु बढाउँछु जे पनि गर्न पाउनुहुन्छ है। कलरहरू पनि यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ, व्हाइट पनि गराउन सक्नुहुन्छ, रेड पनि गराउन सक्नुहुन्छ, येलो पनि गराउन सक्नुहुन्छ है। कलरहरू यहीँबाट गराउन मिल्छ। र अर्को ह्यान्डल पनि यहीँबाटै तान्ने है। यसरी सिधा लिएर जाने अनि यस्तो गरिदिने। यो चाहिँ के भयो त inverse cup and handle. Neckline भनेको सपोर्ट, यो सपोर्ट चाहिँ ब्रेक हुनु पर्यो। ब्रेक गरेपछि हामी यसको हाइट बराबर करेक्सनको चान्सेस हुन्छ। ब्रेक गर्दैमा डाइरेक्ट निस्किँदैनौँ, ब्रेकपछि रिटेस्ट, त्यसपछि मात्रै हामी एक्जिटको लागि हेर्छौँ। यसरी तल आउन सक्ने चान्सेस हुन्छ है। कति तल आउँछ त भन्दा यसको हाइट बराबर तल आउँछ, यसको हाइट बराबर चाहिँ मिनिमम तल आउँछ। केएमसिडिबीको सपोर्ट रेसिस्टेन्ट कहाँबाट हो पत्ता लागेन भन्न सकिनँ भन्नुहुन्छ, एकैछिन है, यो भएपछि हामीले हेरौँला त्यो कप इन्भर्स ह्यान्डल हेरौँ, त्यसपछि त्यो हजुरको क्वेसन पनि लास्टतिर लिउँला। लास्टमा हजुरहरूलाई अनम्युट गरिदिन्छु अनि त्यतिखेर सोध्नु न। यो चाहिँ के भयो त इन्भर्स कप एन्ड ह्यान्डल, बुझ्नु भएको छ? कप ठ्याक्कै उल्टो, यो चाहिँ बेरिस प्याटर्न हो है, नोट गरेर राख्नु होला। Cup and handle bullish pattern, inverted अथवा inverse cup and handle bearish pattern. Cup and handle demand जोनमा बन्छ भने मार्केट पोजिटिभ हुन्छ, inverse cup and handle supply जोनमा बन्छ भने मार्केट नेगेटिभ हुन्छ। मार्केट त्यसको हाइट बराबर करेक्सन हुन्छ, डिमान्ड जोनमा कप बन्छ भने त्यसको हाइट बराबर मार्केट माथि जान्छ है। अब यसको इक्जाम्पल हेरौँ है त। यसको इक्जाम्पल नेप्सेमा छ कि एसएचएलमा विकलीमा इन्भर्स कि कप एन्ड ह्यान्डल कुन भन्नुभयो हजुरले? यो inverted head and shoulder, head and shoulders हो, कप एन्ड ह्यान्डल यसलाई मात्रै लिन मिल्यो, कप एन्ड ह्यान्डल पनि लिन मिल्यो, इन्भर्ट के अरे हेड एन्ड सोल्डर्स पनि हो है। यहाँ हेरौँ, यसलाई भन्नुभयो होला, यसलाई पनि भन्न पाइयो हो। यसको हाइट बराबर करेक्सन भएको छ कि भएको छैन त्यो पनि हेरौँ। नेकलाइन ब्रेकडाउन चाहिँ यहाँ भएको छ, क्लोजिङ क्यान्डलले ब्रेकडाउन भइसकेपछि निस्किने हो, हामी ब्रेकडाउन भइसकेपछि निस्किने हो। अब यसको हाइट बराबर करेक्सन भएको छ कि भएको छैन त्यो पनि हेरौँ। सप्लाई जोनमा बढेर माथि गइसकेपछि बनेको छ भने यसको हाइट बराबर करेक्सन हुन्छ है। भएको छ कि भएको छैन हेरौँ। लगभग लगभग भएको रहेछ है त, लगभग लगभग यहाँनिर यहाँसम्म आएको रहेछ, यहाँसम्म आएको रहेछ, यसको हाइट बराबर करेक्सन भएको छ है। इन्भर्स भेट्यो, यही नै हो हजुरले भने यही होइन हो, एक्ज्याक्टली।
अरूमा पनि होला, नेप्सेमा पनि हुनसक्छ। कन्सेप्ट बुझिसकेपछि प्र्याक्टिस गरेर पठाउनु होला। एउटा एउटा दुइटा इक्जाम्पल म देखाउँछु हजुरहरूले, हजुरहरूले चाहिँ धेरै इक्जाम्पल खोजेर पठाउनुपर्छ है, किनभने पछि हेर्ने बित्तिकै थाहा हुन्छ, अहिले गर्नुभयो भने पछि हेर्ने बित्तिकै थाहा हुन्छ, अहिले गर्नु भएन भने पछि केही पनि थाहा हुँदैन। यो एरियामा पनि देखिन्छ मार्केट 3200 जाँदै गर्दाखेरि बेरिस प्याटर्न बनाएरै मार्केट घटेको थियो, यत्तिकै मार्केट घट्दैन है। मार्केटले जहिले पनि बेरिस आउँदैछ भन्दा पनि बेरिस प्याटर्न बनाउँछ, बुल आउँदैछ भन्दा पनि बुलिस प्याटर्न बनाउँछ। मार्केटले सबै कुरा थाहा दिन्छ, पहिल्यै थाहा दिन्छ। हल्लाको पछि लाग्छौँ हामी, चार्टमा सबै कुरा देखिन्छ छर्लङ्गै। बेरिस प्याटर्न बनेरै मार्केट घटेको थियो। यो एरियामा इन्भर्स हेड के अरे कप एन्ड ह्यान्डल प्याटर्न बनाएको छ त, छ त, मजाले बनाएको छ। यसको हाइट बराबर करेक्सनको चान्सेस छैन त, मिनिमम यसको हाइट बराबरको करेक्सनको चान्सेस छ। भयो कि भएन त्यो पनि हेरौँ। भयो भयो, त्योभन्दा तलै आयो, त्यसपछि एउटा राम्रो पुल ब्याक दिएको छ। पुल ब्याक कहाँसम्म गएको छ, लगभग 2900 3000सम्मको पुल ब्याक दिएको छ है। तर यो बेरिस प्याटर्न मार्केट बढेर माथि गइसकेपछि यस्तो प्याटर्न बन्छ भने बेरिस प्याटर्न हो, मार्केटमा करेक्सन हुन्छ। ठिक छ, cup and handle, inverse cup and handle clear हुनुभयो? कन्फ्युजन छ केही? भोलि 20-20वटा त सक्नुहुन्न होला, 10-10वटा होमवर्क गरेर पठाउनुहुन्छ सबैले। ओके, अझ एउटा इक्जाम्पल देखाउँ कि भयो? इक्जाम्पल देखाउँ कि भयो अरू? मोर भन्नुभएको छ, ल अझै हेरौँ। एनएफएसमा होला, बढेको स्टकमा हेर्नु पर्यो है। Inverse head and shoulder, inverse cup and handle चाहिँ यसमा हेड एन्ड सोल्डर चाहिँ हो, कप चाहिँ देखिएन। एनआरएनमा छ कि एसएनएलआईमा हेरौँ है त। एलआईमा कहाँनिर भन्नुभयो, डेट भन्नु त। हिजो आज मार्केटले भनिरहेछ भन्नुभएको छ, बनाइरहेछ भन्नुभएको छ। एसएनएलआईको यो भन्नुभयो होला, हो हो है, यो भन्नुभएको हो नि हो। सुरु सुरुमा गाह्रो लाग्छ है, पछि पछि बानी परिसकेपछि हेर्ने बित्तिकै थाहा पाउनुहुन्छ। तर प्र्याक्टिस नगर्दासम्म केही पनि हुँदैन। यो 2 महिनाको ट्रेडिङले हजुरहरूलाई प्र्याक्टिस गर्दै गर्नु भएन भने केही फाइदा छैन है। रिटेस्ट पनि गरेको छ, रिटेस्ट गरिसकेपछि यसको हाइट बराबर करेक्सनको चान्सेस हुन्छ, भएको छ कि भएको छैन त्यो पनि हेरौँ। बुझ्नु भएको छैन भने भिडियो रिपिट गरेर हेर्नुभयो भने बुझ्नुहुन्छ। अलिक अप्ठ्यारो चाहिँ हुन्छ यो प्याटर्नहरू सुरु सुरुमा। भएको छ, यसको हाइट बराबर करेक्सन भएको छ, त्यसपछि मात्रै बढेको छ है। यस्तो प्याटर्न बन्छ भने सप्लाई जोनमा बन्छ भने यसको हाइट बराबर करेक्सन हुन्छ, डिमान्ड जोनमा बन्छ भने चाहिँ यसको हाइट बराबर माथि जान सक्ने चान्सेस हुन्छ। यस्तो प्याटर्न बन्छ भने हामी यो एरियामा बेच्ने किन्ने बेच्ने किन्ने भन्दा पनि टार्गेट नपुग्दासम्म होल्डै गरेर बस्ने, टार्गेट पुगिसकेपछि निस्किदिने। सप्लाई जोनमा बनाएको छ भने त्यो एरियामा डाइरेक्ट निस्किदिने, घटेर जहाँसम्म आउन सक्ने चान्सेस हुन्छ त्यो एरियामा आइसकेपछि रिभर्सलको सिम्टम्स देखायो भने त्यो एरियामा फेरि इन्ट्रीको लागि अब हेर्न पनि सक्छौँ है। अब मैले धेरैमा देखाउँदैन, हजुरले गरेर पठाउनु होला। अझ एउटा देखाउँछु लास्ट, यो भन्नुभएको होला, हो है, यो पनि हो, यसलाई पनि भन्न मिल्छ। यो एरियामा पनि छ, हजुरले होमवर्क गरेर पठाउनु है त। नेप्सेमा अहिले भन्नुभएको छ, नेप्सेमा अहिले के छ? डेलीमा हेरौँ एकचोटि। डेलीमा कप एन्ड ह्यान्डल त हो, तर ब्रेक गरेको छैन। नेकलाइनहरू ब्रेक नगर्दासम्म भन्न मिल्दैन है। कप ह्यान्डल त बनाएको छ, तर नेकलाइन ब्रेक गर्ने त्यो चाहिँ भएको छैन। त्यो नहुँदासम्म माथिको चान्सेस भएन अहिलेलाई है त। नेप्सेमा कप एन्ड ह्यान्डल भ्यालिड भएको छैन अहिले। तर हजुरले कसरी त्यही ठाउँमा कप ड्र गर्नुभएको भन्नुभएको छ? कुन चाहिँलाई, कुन चाहिँको, कुन स्टकको कुरा गर्नुभयो? सप्लाई जोनमा र डिमान्ड जोनमा चाहिँ हेर्नु पर्यो, बिचमा हेर्ने होइन है। सप्लाई जोन र डिमान्ड जोनमा हेर्ने, यसरी ड्र गर्ने। यहाँनिर जाने है, 1 2 3 4 5 6 नम्बरमा छ, 6 नम्बरमा जानु, तलपट्टि यहाँनिर तलपट्टि एआरसी भनेर छ, एआरसी भनेर छ। अब सप्लाई जोनतिर गर्नु छ भने एआरसीमा गएर सिधा यसरी तानिदिनु, अनि के गर्नु त माउसलाई राइट क्लिक गरेर यसरी माथि लिएर जानु। लगिसकेपछि यो आउँछ, कप आउँछ। अनि ह्यान्डलको पनि सेम त्यही प्रोसेस हो है। यहाँनिर एआरसी भनेर छ, यहाँनिर लिएर गएर सिधा लिएर गएर यसरी यस्तो गरिदिने। यो चाहिँ के भयो त ह्यान्डल भयो। नेकलाइनको लागि चाहिँ यही ट्रेन लाइन तान्न सक्नुहुन्छ, ट्रेन लाइन सिधा गरेर तान्यो भने भयो है। डिमान्ड जोन र सप्लाई जोन याद गरेर गर्नु होला। सब चार्टमा कर्भहरू हुनुपर्छ हो भन्नुभएको छ। यहाँनिर एआरसी भनेर छ, त्यसबाट गर्नु न, यहाँ एआरसीबाट गर्नु है। के भन्नुभएको छ? कप एन्ड ह्यान्डल बनेर कपको साइजकै टार्गेट भन्नु रिजन अनि लजिक भन्नुभएको छ है। ल ठिक छ। के हुन्छ त भन्दा है, रिजन अनि लजिकको कुरा एक्ज्याक्टली सही क्वेसन। मार्केट घटेर तल आयो, प्याटर्न चाहिँ डिस्ट्रिब्युसन भयो कि। मार्केट घटेर तल आइसकेपछि कप बन्नुको कारण के हो त भन्दा यस्तो प्याटर्न बन्नुलाई कप भनिन्छ है। यो एकुमुलेसन प्याटर्न के प्याटर्न हो। पहिला कपकै कुरा गरौँ। अब मार्केट घटेर तल आइसकेपछि मार्केट घटिरहेछ, स्लो स्लो घटिरहेछ। यो एरियाबाट घट्दै घट्दै तल आइसकेपछि अब चाहिँ यो एरियाबाट मार्केटमा बाई गर्नुपर्छ भनेर यो एरियामा बाई गर्न थाल्छन्। अब यो एरियामा के भयो त मार्केट सिधै घटिरहेको थियो, अब स्लोली बाई गर्न थाले। स्लोली अब यो एरियाभन्दा मार्केट तल जाँदैन, अब चाहिँ यो एरियामा बाई गर्नुपर्छ भन्दै slowly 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 buy गर्दै जान्छन्, बाई गर्दै जान्छन्। यो एरियासँग बाई गरिरहेको हुन्छन्। अब यो एरियामा बाई गरिरहेकोलाई, अब यो एरियामा बाई गरिरहेछन्, स्मार्ट मनीले पनि हुनसक्छ, रिटेलरले जसले पनि हुन्छ बाई गरिरहेछन्। स्मार्ट मनीले नै बाई गर्छ डिमान्ड जोनमा, रिटेलरको हिम्मत हुँदैन। रिटेलरले जहिले पनि ब्रेकआउटहरूमा बाई गर्ने हो अथवा 5-7 दिन 8-10 दिन मार्केट सर्किट लागिसकेपछि बाई गर्ने हो। डिमान्ड जोनमा बाई गर्ने भनेको स्मार्ट मनीले। यो एरियामा अब फन्डामेन्टल कुराकानी होला अथवा यो एरियाबाट बाई गऱ्यौँ भने हामीले यतिमा बेच्न सक्छौँ, सबै कुरा सिनारियो पोजिटिभ देखेर यो एरियाबाट बाई गर्दै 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 जान्छन्। अब यो एरियामा के भयो त यहाँ बाई गरेकोलाई प्रोफिट छ, यो चाहिँ सप्लाई जोन हो, रेसिस्टेन्स भनौँ हामीले अथवा नेकलाइन भनौँ। यो यहाँ बाई गरेकोले यहाँ प्रोफिट छ। यो एरियामा जबसम्म ब्रेकआउट गरिदिँदैन तबसम्म रिटेलर बाई गर्न आउँदैन। अब रिटेलरहरू बाई गर्न किन आउँदैन त भन्दाखेरि जब सप्लाई जोन ब्रेक हुन्छ तब मात्रै रिटेलरहरू बाई गर्न आउने हो। अथवा यो एरियामा के भयो त भन्दा यहाँ बाई गरेकोलाई यहाँ प्रोफिट छ, यहाँ पुग्दाखेरि प्रोफिट छ, त्यसपछि चाहिँ यो एरियामा अलिकति बेचिदिन्छन्। बेचिसकेपछि के भन्छ त ह्यान्डल टाइपको प्याटर्न भन्छ। यो एरियामा बेचिसकेपछि के हुन्छ त ह्यान्डल टाइपको प्याटर्न यसरी भन्छ। यहाँ किनेकोलाई यहाँ बेचे, अब के भयो त ह्यान्डल टाइपको प्याटर्न बन्यो, के करेक्सन भयो, फेरि अब योभन्दा तल जाँदैन, यो प्याटर्न राम्रो प्याटर्न बनाएको थियो, यो एरियाभन्दा तल जाँदैन भनेर फेरि बाई गर्न थाल्छन्। अब फाइनली के हुन्छ त ब्रेकआउट गरिदिन्छन्। फाइनली ब्रेकआउट गरिसकेपछि के हुन्छ त भन्दाखेरि फाइनली ब्रेकआउट गराउने भनेको रिटेलरले ब्रेकआउट गराउन सक्दैन है। नेकलाइन जो सप्लाई जोन ब्रेकआउट गराउन रिटेलरले ब्रेकआउट गराउन सक्दैन। ब्रेकआउट गराउन स्मार्ट मनीले हो, दुईवटा तरिकाले दुईवटा कारणको लागि ब्रेकआउट गराउँछ। एउटा त ब्रेकआउट भएपछि माथि नै लिएर जानलाई, एउटा त लिक्विडिटी बाई, जबसम्म सप्लाई जोन ब्रेक गरिदिँदैन तबसम्म रिटेलरहरू बाई गर्न आउँदैन। यो एरियामा ब्रेक गरिदिइसकेपछि एउटा त माथि नै जान सक्ने चान्सेस भयो, अब चाहिँ यो एरियामा एकुमुलेसन पुग्यो, अब चाहिँ पम्प बढाउनु पर्छ भनेर बढाउने चान्सेस भयो। अर्को चाहिँ ट्र्याप गर्नलाई पनि ब्रेकआउट गराएको हुन्छ है।
त्यही भएर हामीले ब्रेकआउटमा कहिले पनि बाई गर्दैनौँ। ब्रेकआउटमा हाई भोल्युम छ अथवा छ भने र रिटेस्ट पछि यो एरियामा मात्रै हामीले बाई गर्छौँ। रिटेस्ट गरेर माथि जान खोज्छ भने मात्रै हामीले बाई गर्छौँ। त्यहाँ पनि ब्रेकआउट पछि ब्रेकआउट हाई भोल्युम त्यसपछि रिटेस्ट नगरिकन यस्तरी तलै आउँछ भने हामी बाई गर्दैनौँ है। यो एरियामा स्मार्ट मनीले झुक्काउँछ। अहिले चाहिँ हजुरले ब्रेकआउट ट्रेडिङ भन्दा पनि डिमान्ड एन्ड सप्लाई जोनको आधारमा बाई गर्न सक्नुहुन्छ। ब्रेकआउट ट्रेडिङ एकदम रिस्की हुन्छ। ब्रेकआउट ट्रेडिङ गर्नुहुन्छ भने कन्फर्मेसन भइसकेपछि मात्रै यो एरियामा मात्रै बाई गर्न सक्नुहुन्छ है। जहिले पनि ब्रेकआउटमा बाई गर्ने होइन, ब्रेकआउट पछि रिटेस्ट हुन्छ, रिटेस्ट पछि मात्रै बाई गर्ने हो है। लो क्यापहरूमा कहिलेकाहीँ रिटेस्ट गरिदिएन भने चाहिँ हामी ब्रेकआउट पछि 1-2 दिन वेट गरेर मात्रै बरु माथि नै क्याच गर्ने, कन्फर्मेसन भइसकेपछि मात्रै इन्ट्री गर्दा बेटर हुन्छ है। सानो टाइम फ्रेमहरूमा रिटेस्ट गरे पनि हुन्छ। हामीले डेलीमै हेरेर विकलीमै अथवा डेलीमै नगरेको छैन भने 1 या 30 मिनटमा रिटेस्ट गरेको छ भने पनि हुन्छ। सप्लाई जोन र डिमान्ड जोन चाहिँ यो रिजेक्सन खाएको एरिया, यो एरियाबाट मार्केट रिजेक्सन खाएको छ, यो एरियाबाट मार्केटले रिजेक्सन खाएको छ, यो एरियाबाट मार्केटले रिजेक्सन खाएको छ भने यसलाई सप्लाई जोन अथवा नेकलाइन अथवा रेसिस्टेन्स जोन भनिन्छ कि मार्केट रिजेक्सन खाएको एरिया भयो। यो ब्रेकआउट गर्दाखेरि बिग भोल्युम, यो एरिया ब्रेक गर्न रिटेलरले सक्दैन, स्मार्ट मनीले नै ब्रेकआउट गराउँछ। ब्रेकआउट किन गराउँछ त भन्दा एउटा ट्र्याप गरेर रिटेलरले किनिदिन्छ, यो एरियामा बेच्न पाइन्छ र घटाउनु घट्छ, सबै किता स्मार्ट मनीले बेचिसकेपछि घट्छ। अर्को ब्रेकआउट किन गर्छ त भन्दा अझै धेरै माथि लिएर जानलाई गर्छ। दुईवटा कारणको लागि ब्रेकआउट गर्छ। त्यसमा फेक ब्रेकआउट हो कि रियल ब्रेकआउट हो त्यो चाहिँ पत्ता लगाएर मात्रै इन्ट्री गर्न मिल्यो, नै भने यो एरियामा ब्रेकआउट ट्रेडिङ चाहिँ अलिकति रिस्की हुन्छ, कन्फर्मेसन भइसकेपछि मात्रै इन्ट्री गर्छौँ है। सर ह्यान्डल के बुझिनँ मैले, ह्यान्डल हुन्छ, त्यो ह्यान्डल के भन्नुभयो, च्यानल भन्नुभएको बुझिनँ है। कन्फर्मेसन चाहिँ ब्रेकआउट पछि रिटेस्ट, रिटेस्ट पछि यो एरियामा माथि जान खोज्छ भने, रिटेस्ट पछि माथि जान खोज्छ भने मात्रै इन्ट्री गर्ने, रिटेस्ट गरेर तलै जान्छ भने चाहिँ हामी इन्ट्री गर्दैनौँ। मिल्छ, प्यारल च्यानलमा पनि कप एन्ड ह्यान्डल टाइपको बनाएको छ भने मिल्छ, सिधा नै हुन्छ भन्ने हुँदैन है। अब हामी हेड एन्ड सोल्डर्स र इन्भर्स हेड एन्ड सोल्डर्स पढ्छौँ है। आज यति त्यही चारवटा मात्रै प्याटर्न पढ्छौँ, किनभने यो अलिकति गाह्रो छ, हजुरहरूलाई गाह्रो होला। पहिला चाहिँ हामी हेड एन्ड सोल्डर्स पढौँ है, धेरै पढ्दैन आज, अब दुईवटा मात्रै पढ्छौँ। हेड एन्ड सोल्डर कहाँबाट बनाउने भन्ने यहाँबाट जाने है। हेड एन्ड सोल्डर जहिले पनि सप्लाई जोनमा भन्छ, यो बेरिस प्याटर्न हो। फेक ब्रेकआउट कसरी थाहा पाउने भने ब्रेकआउट पछि ब्रेकआउट, ब्रेकआउटमा बाई नगर्ने, ब्रेकआउट पछि रिटेस्ट, रिटेस्ट पछि माथि जान खोज्छ भने मात्रै त्यो रियल ब्रेकआउट हो, रिटेस्ट पछि तल नै आउँछ भने चाहिँ त्यो फेक ब्रेकआउट हो, त्यसरी थाहा हुन्छ है। हेड एन्ड सोल्डर्स प्याटर्न के हो त, पहिला नाम लेखिहालौँ। मान्छेको हेड एन्ड सोल्डर्स हाम्रो काँध अनि टाउको जस्तै हुन्छ है। हेड एन्ड सोल्डर्स प्याटर्न यो जहिले पनि मार्केट बढेर माथि गइसकेपछि टुप्पोमा बन्छ भने यो बेरिस प्याटर्न हो। यसरी मार्केट बढेर माथि गइसकेपछि बन्छ भने यो बेरिस प्याटर्न हो। यो कसरी बनाउने, 1 2 3 4 नम्बरमा, 4 नम्बरमा जानुभयो भने यहाँनिर हेड एन्ड सोल्डर्स लेखेको छ। हेड एन्ड सोल्डर्स लेखेकोलाई माउसले राइट क्लिक गर्ने, लेफ्ट सोल्डर्स आउँछ, फेरि राइट क्लिक गर्ने, फेरि के आउँछ त हेड आउँछ, फेरि राइट क्लिक गर्ने, के आउँछ त राइट सोल्डर्स आउँछ, left shoulder right shoulder head दुइटै आउँछ। यो के भयो त मान्छेको टाउ, यो काँध, दुइटै काँध अनि यो टाउको, मान्छेको टाउको काँध सबै मान्छेको जस्तो भयो है। यो सप्लाई जोनमा बन्छ भने बेरिस प्याटर्न हो। यसले चाहिँ मार्केटको यसको हाइट बराबर करेक्सन हुन्छ। नेकलाइन भनेको कुन हो त नजिकैको सपोर्ट, यो सपोर्ट ब्रेक हुन्छ भने चाहिँ के हुन्छ त यसको हाइट बराबर मार्केट करेक्सनमा जान्छ। यसरी ब्रेक डाउन हुन्छ, रिटेस्ट हुन्छ, त्यसपछि यसको हाइट बराबर करेक्सन हुन्छ। यो बेरिस प्याटर्न हो है, यति करेक्सन हुन्छ।
कति करेक्सन हुन्छ त? यति करेक्सन मिनिमममा यति करेक्सन हुन्छ। यो बेरिस प्याटर्न हो है, नोट गर्नुहोस्। Head and shoulders bearish pattern हो। सप्लाई जोनमा मार्केट बढेर माथि गइसकेपछि यस्तो प्याटर्न बन्छ भने मार्केटमा यसको हाइट बराबर मिनिमम करेक्सन हुन्छ। इक्जाम्पलको लागि नेप्सेमा हेरौँ। नेप्से 3200 जाँदै गर्दाखेरि हेड एन्ड सोल्डर प्याटर्न बनाएको थियो कि थिएन त्यो पनि हेरौँ है। अरू अरूमा पनि देख्नुहुन्छ भने भन्दा हुन्छ है। Left shoulders, head, right shoulders बनाएको रहेछ। अनि यसको हाइट बराबर करेक्सन भएको छ कि भएको छैन? यो एरियामा मार्केटले सबै कुराले मार्केटमा बुल इन्ड भइसक्यो भन्ने कुरा थाहा दिएको थियो। टेक्निकल एनालाइसिस जानेको मान्छे फस्छ त? सिक्या भए हामी फसिन्थ्यो 3200मा। भयो त करेक्सन आयो नि त मार्केट 2200, त्योभन्दा पनि धेरै करेक्सन भएको छ। यसको हाइट बराबर त मिनिमम करेक्सन हुन्छ नै, तर त्योभन्दा बढी नै करेक्सन भएको छ। त्यसपछि एउटा पुल ब्याक दिएको छ। यो लाइन भन्नुभएको भर्टिकल लाइन भन्दा पनि यो चाहिँ नेक लाइन भनिन्छ कि यसलाई हामीले नेक लाइन भन्छौँ यसलाई। यो चाहिँ नजिकैको सपोर्ट लाइन भनौँ, सपोर्ट लाइन भयो, यो सपोर्ट लाइन भयो, सपोर्ट लाइन हो यो। यसलाई ब्रेकडाउन गर्यो, रिटेस्ट पनि गरेको छ, यहाँ रिटेस्ट पनि गरेको छ, त्यसपछि यसको हाइट बराबर करेक्सन हुन्छ। यो चाहिँ हेड एन्ड सोल्डर्स भयो है। अब अर्को पनि हेरौँ, नेप्सेमै पनि होला, अरू पनि यो एरियामा पनि छ। यत्तिकै घट्या हो त मार्केट, यो एरियामा पनि हेड एन्ड सोल्डर्स छ। यहाँबाट बनाउने है हेड एन्ड सोल्डर्स, यहाँनिर हेड एन्ड सोल्डर्स भनेर छ। यहाँ लेफ्ट सोल्डर्स, लेफ्ट सोल्डर्स भनेको देब्रे काँध, हेड भनेको मान्छेको टाउको, राइट सोल्डर्स भनेको दाहिने काँध। बनाएको छ त? बनाएको छ। यत्तिकै घट्या छ त मार्केट? घट्या छैन। यसको हाइट बराबर करेक्सन भएको छ कि भएको छैन त्यो पनि हेरौँ। यसको हाइट बराबर मिनिमम करेक्सन हुन्छ है, लगभग लगभग भएको छ है। अझै यसको हाइट बराबर भएर हिँड्छ, लगभग लगभग 2400 कति, अझै पनि यसको हाइट बराबरको चान्सेस रहेछ है त। लगभग लगभग 2350सम्मको मार्केट आउन सक्ने चान्सेस रहेछ। यसको हाइट बराबर अझै करेक्सन भएर हिँड्छ, तर यो एरियामा आइपिओहरू धेरै थपिया छ, त्यो कारणले गर्दाखेरि मार्केट आएको छैन। नभए भने मार्केट यसको हाइट बराबर करेक्सन आइसक्थ्यो, 2300 अथवा 2278सम्म मार्केट आइसक्थ्यो। आइपिओ यो एरियामा नथप्या भए आइपिओले गर्दाखेरि मार्केट माथि नै सस्टेन भएको छ है। ठिक छ, head and shoulder clear. Pillar जस्तो डबल लाइन भन्नुभएको छ, यो भन्नुभएको लेफ्ट सोल्डर्स कसरी तान्नुभएको भन्नुभएको, यो पिलर जस्तो भन्नुभएको, यो रेक्टेङ्गल हो, रेक्टेङ्गल यहाँबाट तान्ने हो, यो रेक्टेङ्गल, रेक्टेङ्गल यसरी तान्ने, रेक्टेङ्गल ताने पनि भयो, नभए यहाँ एरोहरू तान्न पनि सक्नुहुन्छ, यो एरो तान्दा पनि हुन्छ। एरो तानेर यसरी यसलाई यही एरोलाई सारिदिने हो, माउसले टक्क सार्ने यसरी, ठिक छ। पिलर जस्तो डबल लाइन भने यही, यो रेक्टेङ्गल हो, यहाँनिरबाट यहाँनिर रेक्टेङ्गल भनेर छ, रेक्टेङ्गललाई ल्याएर यसरी टक्क यहाँ राख्ने अनि यसलाई यसैलाई सार्ने हो, यसैलाई यहाँ सार्ने हो है। प्र्याक्टिस गर्नुभयो भने हुन्छ, भएन भने सोध्नु होला। रेक्टेङ्गल नसारेर एरो सारे पनि हुन्छ। यहाँ एरो छ, एरोलाई यसरी माथि लगेर क्लिक गर्ने, राइट क्लिक, अनि फेरि तल ल्याएर राइट क्लिक गर्ने, त्यसपछि लगेर फेरि यहाँ छोडिदिने, त्यो गरे पनि हुन्छ है। बुझ्नुभयो पिलर जस्तो भन्नुभएको। यसको अपोजिट इन्भर्टेड अथवा इन्भर्स हेड एन्ड सोल्डर्स, एकदम पावरफुल हुन्छ है, ध्यान दिएर नोट गर्नु होला।
रेकर्ड चाहिँ भएको छ कि भएको छैन आज? ठिक छ, भएको छ है record. Inverted head and shoulders अथवा इन्भर्स हेड एन्ड सोल्डर्स जे भन्दा पनि भयो, तर यो बेरिस के हो त बुलिस प्याटर्न हो, डिमान्ड जोनमा भन्नुपर्छ है। यसरी मार्केट घटेर तल आइसकेपछि बन्नुपर्ने हुन्छ है। यस्तो टाइपको प्याटर्न बन्छ भने के हो त यो बुलिस प्याटर्न हो। यसको नेकलाइन यो हुन्छ है। यसको मिनिङ के हुन्छ त भन्दाखेरि अब मार्केट घटेर तल आइसकेपछि अब चाहिँ यो धेरै घट्दैन, बाई गर्नुपर्छ भन्दै बाई गर्छन्। अब फेरि घटिसकेपछि यो एरियामा के बेचिदिन्छन्, फेरि घटेपछि अब चाहिँ यो एरियामा बाई गर्नुपर्छ भन्दै बाई गर्छन्, फेरि बढेपछि यो एरियामा अलिकति प्रफिट हुन्छ बुक गर्छन्, फेरि के हुन्छ त बाई गर्छन्, अब फेरि यो एरियामा के गर्छन् त ब्रेकआउट गरिदिन्छन्, ब्रेकआउट पछि रिटेस्ट हुन्छ, त्यसपछि नेकलाइन ब्रेकआउट पछि रिटेस्ट गरिसकेपछि यो एरियामा एकुमुलेसन प्याटर्न है। यो एरियामा स्मार्ट मनीले एकुमुलेसन गर्दाखेरि यस्तो प्याटर्न बन्छ। फाइनल्ली ब्रेकआउट यो नेकलाइन रेसिस्टेन्ट लाइन ब्रेकआउट हुन्छ भने ब्रेकआउटमा हामी कहिले नै बाई गर्दैनौँ, ब्रेकआउट पछि रिटेस्ट, त्यसपछि हामी यो एरियामा मात्रै बाई गर्छौँ। टार्गेट चाहिँ हाम्रो यसको हाइट बराबर चाहिँ टार्गेट हुन्छ है। यो एरियामा रेक्टेङ्गल तान्दा पनि भयो अथवा एरोहरू पनि तानेर हेर्न सक्नुहुन्छ, यसको हाइट बराबर टार्गेट हुन्छ। हामीले बाई कहिले गर्ने हो त? हामीले बाई कन्फर्मेसन भइसकेपछि यो एरियामा मात्रै बाई गर्ने हो है। ब्रेकआउट पछि रिटेस्ट, रिटेस्ट पछि माथि जान खोज्छ भने मात्रै बाई गर्ने हो। टार्गेट चाहिँ हाम्रो यहाँसम्म टार्गेट हुने भयो है। यो एरियासम्म हामीले मिनिमम टार्गेट राख्न मिल्यो। यो एरियामा जाँदै गर्दा डाइरेक्ट एक्जिट गर्दैनौँ, हाम्रो स्ट्राटेजीहरू हामीले सिक्दै जान्छौँ, पछि त्यो स्ट्राटेजीले सेल दिइसकेपछि हामी सेल गर्छौँ। सुपर 10 अथवा आरएसआई स्मुथ एमएहरू अथवा हामी एमएसिडीहरू कुनै एउटा स्ट्राटेजी समात्छौँ, त्यो स्ट्राटेजीले सेल दिइसकेपछि सेल गर्छौँ। नेप्सेमा देखिन्छ, म यो ब्याक हामीले डाटा हेरौँ, नेप्से 1800 2200 हुँदा पनि बन्यो होला, त्यो पनि हेर्न सक्छौँ। यो एरियामा देखियो है त। 10वटा भोलि सबैले गरेर पठाउनु पर्छ है, त्यो नगर्दासम्म हामी क्लास अगाडि जाँदैन। डिमान्ड जोनमा यस्तो प्याटर्न बन्छ भने पावरफुल हुन्छ है। यो हो, यो इन्भर्स हेड एन्ड सोल्डर्स हो। यसको हाइट बराबर गएको छ कि गएको छैन त्यो पनि हेर्न सक्नुहुन्छ। एरो लगाउन पनि सक्नुहुन्छ, रेक्टेङ्गल जेसुकै लगाउन सक्नुहुन्छ है। यसलाई सार्ने पनि यही तरिकाले हो। यसको हाइट बराबर गएको छ कि गएको छैन, माथि ब्रेक भयो, हाइट बराबर करेक्सन, हाइट बराबर माथि गएको छ, गएको छ, मजाले गएको छ। अब अर्को पनि हेरौँ हामीले, यता पनि होला, यहाँ पनि छ। पछि पछि चाहिँ हेर्ने बित्तिकै थाहा पाउनुहुन्छ, सुरु सुरुमा गाह्रो लाग्छ, प्र्याक्टिस गर्दै जानुहुन्छ नि, त्यसपछि हेर्ने बित्तिकै थाहा पाउनुहुन्छ। पढ्दा जस्तो पढाए पनि त्यस्तै नभए पनि ठ्याक्कै उस्तै उस्तै हुनु भयो हुन्छ है। योभन्दा यो लो गएको बढी, यसलाई लिदिउँ, लो जहाँसम्म गएको त्यसलाई लिने। यसको हाइट बराबर गएको छ, मजाले गएको छ। अब यता पनि होला, यो एरियामा पनि देखिन्छ, यो एरियामा देखिन्छ। यसको हाइट बराबर गएको छ कि गएको छैन, जान चाहिँ गएको छ, टाइम त लगाएको छ तर जान चाहिँ गएको छ। अहिले चाहिँ भएको छैन, अहिले चाहिँ बनाएको छैन। हेड एन्ड सोल्डर चाहिँ यहाँ पनि देखिया रहेछ है। यो inverse head and shoulder, head and shoulder चाहिँ यहाँ पनि रहेछ, हेड एन्ड सोल्डर्स यहाँ पनि रहेछ। यसको हाइट बराबर करेक्सन पनि भएको छ है। मार्केट बढेर माथि गइसकेपछि बन्छ हेड एन्ड सोल्डर्स भन्छ बेरिस प्याटर्न। मार्केट घटेर तल आइसकेपछि भन्छ भने लगभग लगभग यसको हाइट बराबर करेक्सन भएको छ। क्लियर हुनुभयो head and shoulders, inverse head and सोल्डर्समा?
अहिले हुन लागेको इन्भर्स हेड एन्ड सोल्डर्स हो भन्नुभएको छ। छैन, अहिले बनाएको छैन। कहाँदेखि लिनुभयो? यहाँ इन्भर्स हेड एन्ड सोल्डर्स होइन है, बनाएको छैन है। यतातिर अलिअलि हुनसक्छ, यो अहिले चाहिँ होइन। यो भन्नुभयो हो, कसरी भयो त? यो भएन, यस्तो हुनु पर्यो। यस्तो भयो भने मात्रै, यो ब्रेक गर्यो भने मात्रै, अहिलेसम्म भ्यालिड भएको छैन है। यो ब्रेक गर्यो भने मात्रै हुनसक्छ, अहिले चाहिँ भएको छैन। प्र्याक्टिस गर्नु पर्यो, प्र्याक्टिस भोलि चाहिँ सबैले गरेको हुनु पर्यो है। कतिजना हुनुहुन्छ? 60-70 जना, सबैको होमवर्क हेरेर मात्रै म पढाउँछु। सबैको होमवर्क आएन भने म पढाउँदै पढाउँदिनँ। 2 महिना मेहनत गर्नुहोस् त, 2 महिना गर्नुहोस्, अनि 6 महिना त्यसपछि पनि कन्टिन्यू गर्नुहोस्। जबसम्म ट्रेडिङ गर्नुहुन्छ तबसम्म कन्टिन्यू गर्नुहोस्, धेरै राम्रो रिजल्ट दिन्छ। अझै पढौँ कि यति गरौँ आजलाई? अलिक गाह्रो होला कि धेरै पढ्यो भने, टाइम छैन हामीसँग, 10 मिनट मात्रै रहेछ, यति गरौँ भन्नुभएको छ। ल आजलाई यति नै गरौँ। गुड नाइट सबैजनालाई। बोल्ने अब भन्नुभएको छ, बोल्यो भने म्युटै गरिदिनुहुन्न, रेकर्डेड भिडियो हेर्नलाई धेरै गाह्रो भयो। यति गरौँ भन्नुभएको छ, ठिक छ, भोलि बोलाउँला